नमस्कार आदरणीय दर्शकवृन्दहरू, अहिले म गौशाला चोकमा आइपुगेको छु। यो गौशाला चोकको यो आलिसान भवनहरू भत्किने क्रममा छ। केही समयपछि यो घरहरू भत्किने भन्ने सूचना आएको छ। यहाँहरूलाई अन्तिम भिडियोसम्म हामीले यो कसरी घर भत्कियो, यो अवशेषको रूपमा परिणत भयो भन्ने कुरा पनि देखाउनेछौँ। गौशाला चोकको यो दृश्य हो। यहाँ यति आलिसान घरहरू बिस्तारै अब भत्किने, काठमाडौँ महानगरपालिकाले डोजर लगाउने भन्ने कुरो छ। काठमाडौँ महानगरपालिका भनेपछि अहिले बालेन्द्र शाहको कुरा चर्चामा छ। बालेन्द्र शाहले कठोर निर्णय, उहाँका नगर प्रहरी प्रमुख राजु पाण्डेले यो कुनै पनि हालतमा कठोरतापूर्वक कुनै दया माया नगरिकन यी घरहरू भत्काउने जानकारी सूचना प्रसारण गरिसकेको छ। अब केही समयमा यो घरहरू भत्किने र भत्किएको घरहरूको दृश्य देखाउनु पूर्व यो सग्लो घरहरूको अवस्था देखाउँदैछु। यहाँ आज काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र काठमाडौँ महानगरपालिकाले खटाएको डोजर आएर यहाँ भत्काउन सुरु गरेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ सटरहरू ठाउँ ठाउँमा सटर हिर्काइदिएर सटर काम नलाग्ने बनाएर जस्ताको टहराहरू निकालिदिएर गएको अवस्था छ र झ्यालको सिसाहरू पनि फुटाइएको अवस्था छ। अब यो मुख्य सडकबाट करिब 31 मिटर भत्काउने भन्ने कुरा छ र अहिले भने सटरको मुखमुखमा मानिसहरूले छोडेर जाओस् र यहाँ नबसोस् र व्यापार व्यवसाय नगरोस् भनेर चाहिँ होला सायद। अलिअलि मात्रै सडक भत्काइएको अवस्था छ। दर्शकवृन्दहरू, यहाँ सामानहरू सार्दै हुनुहुन्छ। यहाँका व्यापार व्यवसायीहरूको एकदम अहिले तनावमा छन्। यहाँ सामान ओसार पसार गर्नमा एकदम भ्याइ नभ्याइ छ बिहानदेखिकै। यहाँ सटरहरू सबै सटरहरू भत्काइदिएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ सामानहरू निकालेको अवस्था पनि छैन र मानिसहरूले सोचेको थिएनन् कि यहाँका व्यापार व्यवसायीहरूले यसो यति छिटो भत्काउने छ भनेर सोचेका पनि थिएनन् होला। अचानक आज बिहान डोजर आएर भत्काउन सुरु गरे। त्यसपछि गौशाला चोकका व्यापारीहरू एकदमै आपद विपदमा परे। उनीहरूले यसरी सामान सार्न पनि भ्याएनन्। कतिपयले सामान पुरिएको अवस्था पनि छ, कतिपयको नाश भएको अवस्था पनि छ। यहाँ कबाडीका यहाँ व्यक्तिहरू, कबाडी कारखानाबाट आएका व्यक्तिहरू यहाँ उठाउँदैछन्। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले सामानहरू। अब करोडौँको बिल्डिङको घरको सामग्रीहरू अब कौडीको भाउमा जोखेर बिक्री हुँदैछ। महानुभावहरू, दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ के कस्तो भयो भन्ने कुरा पनि हामी यहाँका स्थानीय व्यापारीहरूसँग नि कुरा गर्नेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला र यहाँको सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छौँ। यो कारुणिक दृश्य छ, तर काठमाडौँ महानगरपालिकाले जुन मापदण्ड विपरीत बनेका घरहरू हटाउने निर्णय गरिसकेको थियो र यो मुआब्जा खाएर र बनेका घरहरू हटाउनुपर्छ भनेर जुन काठमाडौँ महानगरपालिकाले पहल गरेको छ, यसलाई के भन्नुहुन्छ? यहाँहरूको अमूल्य सल्लाह सुझाव समेत दिनुहोला भन्न चाहन्छु र यहाँका स्थानीयहरू के भन्छन् त्यस विषयमा पनि हामी कुरा बुझ्नेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला।
के भयो आज खास?
आज यस्तो भयो, अब तपाईँको अब हामी भत्काउन आएको, अब सामानहरू हटाउनुहोस् भन्ने कुरा भयो र अब हामी त्यस्तो क्षति गर्दैनौँ, सटर बिगारेर सटर चाहिँ जस्ता मात्रै लाग्ने हो, तपाईँहरूको क्षति हुँदैन भनेर भन्यो। त्यही हिसाबले हुन्छ होला भन्ने हिसाबले हामीले अलिअलि सामानहरू चाहिँ सार्यौँ, पुरै सामान चाहिँ निकाल्न पाइएन। अब पछाडि एउटा डोजर आएर अगाडि जस्ता र चाहिँ सटर मात्रै बिगारेको थियो, फेरि पछाडि अर्को सटर अर्को डोजर पछि पछि आएर अर्को डोजरले तानिदिँदाखेरि चाहिँ सामानहरू सबै पुर्यो, जस्तो सामानहरू निकाल्न भ्याइएन। अब छरपष्ट हेर्न सक्नुहुन्छ अहिले पनि भित्र सामानहरू छ। डोजर गएको नि अब 1 घन्टा भइसक्यो। अब हामीहरूले चाहिँ अब छरपष्ट छ, भित्र भएको सामानहरू चाहिँ अब सबै पुर्यो, पुर्याएर पनि बिस्तारै निकाल्यौँ। अब क्षतिको त अब यस्तो लगभग त्यस्तो क्षति भने मानवीय क्षति भएन।
कति क्षति भयो? क्षति भयो त्यस्तो
अब यो भएको त सम्पूर्ण ध्वस्त भएको त क्षति नै हो नि। जस्तो पसलहरू सामानहरू त्यस्तो अब धेरै क्षति भएन, अलिअलि समग्रमा अलिअलि चाहिँ अब नाश भयो, बिग्रिने कुराहरू यो होइन।
सामानहरू भत्काउने यति मात्रै त होइन नि।
यो सबै आज चाहिँ अब उनीहरूले चिनो लगाएर भत्काएर चाहिँ जस्तो निर्देशन मात्रै दिएर गएको हो। स्वत आफैले यो भत्काउनु पर्ने 25 मिटरभित्र परेको सम्पूर्ण आफैले भत्काउनु पर्ने भनेको छ। यदि आफूले नभत्काएको खण्डमा फेरि महानगर आएर चाहिँ भत्काउने र त्यो भत्काएको पनि पैसा चाहिँ महानगरले चाहिँ तिराउने सम्बन्धित घरबेटीलाई भनेर आज चाहिँ एउटा अब यो कस्तो भने एउटा यो पहिलो चरणबाट चाहिँ पहिलो वार्निङ नै दिएको भन्नुपर्छ यसलाई।
वार्निङ, पहिलो वार्निङ। उता तलतिर के भयो तपाईँहरूकोतिर?
तलतिर चाहिँ अब त्यो अब मेरोमा सानो चिनो लाएर गएको छ, त्यो 4 इन्ची छोएको छ, चिनो लाएर गएको छ, यहाँबाट तलतिर गएन।
ए
आज गएको टिम, आज आएको टिमले चाहिँ 3टा डोजर आएको थियो बिहान लगातार राजु पाण्डे सहितको टिममा लगभग अब 300-400 महानगर प्रहरीका उहरू हुनुहुन्थ्यो होला। अनि यहाँबाट चाहिँ नि जुन सारा गेस्ट हाउसभन्दा मुनतिर सुरुमा मुनतिर पसल एउटा जुत्ता पसल हान्यो, त्यहाँबाट क्रमशः हान्दै आएर गौशाला चोकसम्म नै यताबाट सुरु चाहिँ अब यता मेन चाहिँ यो अब यो तलकै सारा गेस्ट हाउसकै पसलबाट पल्लो पसल
यताबाट हान्नु थाल्यो। अहिले यो सामानहरू निकाल्दैछ नि यो कबाडीवालाहरूले।
कबाडी।
यो बेचेको कि के गरे उनीहरूले?
अब यस्तो यो अब हामीहरूले चाहिँ के गर्यौँ भने कबाडीहरूले चाहिँ सामानहरू लानु अलिकति सहयोग गरे भएर हामीले चाहिँ निःशुल्क लैजाऊ अब सहयोग हिसाबबाट भन्यौँ। अरू चाहिँ अब घरबेटीहरूले सबैले अब त्यो आफूले नै मोलाएर चाहिँ बेचिराख्नु भएको छ, सबैले भएको सटरहरू चाहिँ बेचिराख्नु, हजुर कबाडीलाई चाहिँ दिइराख्नु भएको छ।
ए ए ए सटरहरू बेचेको छैन। ए
अब राख्ने ठाउँ छैन, अब सफा पनि माथि गौशाला चोकसम्म नै पुरै चोकसम्म
माथितिर कहाँसम्म चोकसम्मै हाने? चोक सटर सबै बिगारिदियो।
सबै सटर बिगारिदिएको छ। अनि माथिबाट त्यो टहराहरूको चाहिँ जस्ता उकालिदिएको छ, सटरहरू चाहिँ सब बिगारेको छ। अब हेर्न सक्नुहुन्छ सिसा एक तला माथिको चाहिँ सिसाहरू सबै डोजर लगाएर सबै चाहिँ एक तला माथिको चाहिँ गरेको छ, निकालेको छ।
ए ए ए अँ अँ अब सामान निकाल भन्ने वार्निङ हो यो।
अब यो सामान निकाल भन्ने वार्निङ हो, सबैको सामान भित्र नै छ, कसैले पनि सामान निकाल्नु भ्याएको छैन, निकालेको छैन।
भ्याएकै छैन नि बिहान, अब त्यो सोचेकै थिएन होला होइन?
अब बिहान 7 बजे यसो हिजो पनि आएर चाहिँ अब भोलि 8 बजेभित्र चाहिँ तपाईँ पसल हटाइसक्नुहोस् नत्र डोजर आउँछ भनेको थियो। अब यस्तो चाहिँ 3 चोटि 4 चोटि 5 चोटि भनिराखेको भएर कसैले पनि विश्वास गरेको थिएन। अब आउँछ भत्काउँछ नै भन्ने चाहिँ कसैलाई पनि लागेको थिएन। त्यो भएर सामानहरू कसैले पनि नहटाइकन बस्नुभएको थियो। अब आइहाल्यो भने पनि अब चाहिँ हामीलाई सामान निकाल्ने टाइम दिने होला र 30-35 दिन चाहिँ सूचना दिने होला भन्ने कुरो चाहिँ व्यापार सङ्घको तर्फबाट त्यो सोचिएको थियो। र अरू व्यक्तिहरूले पनि कमसेकम हामीलाई सामान उठाउन र कटाउन 30-35 दिन दिनुहुन्छ होला भन्ने हामी चाहिँ ढुक्क भएर बसेको थियौँ।
तपाईँहरू त हेरेकै हेरेकै पर्नुभयो कि सामान निकाल्दा हैरान?
सबैजना यस्तो भयो। आज एकैचोटि अब डोजर 3टा डोजर आइसकेपछि अब मान्छेको त्यो होसै भएन नि, सबै आतङ्कित भए, अब भाग दौड भयो, रुवावासी भयो। अनि सबैले चाहिँ गर्दाखेरि अब हतार हतारमा निकालिदियो। अब तर हाम्रो अब जो गौशाला व्यापार व्यवसायी सङ्घबाट पनि धेरै साथीहरू आएर चाहिँ मार्केटमा सहयोग गर्नुभयो। कमसेकम हाम्रा भोलिन्टियर साथीहरू सबै आउनुभएको थियो, लगभग सबै आउनुभएको थियो। सबैले चाहिँ अब सामानहरू प्याक गर्नेदेखि लिएर अब रोडबाट पारी लैजाने, गाडीमा हाल्ने, मै पनि अब जस्तो मेरो आफ्नो यो हटाइसकेपछि गौशाला चोकसम्म नै अब व्यापार सङ्घको ज्याकेट लगाएरै म चाहिँ मसहित हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू हुनुहुन्थ्यो, अध्यक्षज्यू, महासचिवज्यू, लगभग हाम्रा पदाधिकारीहरू सबै हुनुहुन्थ्यो गौशाला बत्ती पुतली व्यापार व्यवसायी सङ्घको। र सबैजना लागेर लागि पर्यो र कसैको पनि एउटा मानवीय क्षति भएन। दोस्रो कसैको पनि सामान पुरेर धेरै चाहिँ ड्यामेज हुने, नाश हुने चाहिँ भएन।
केही त ड्यामेज भयो
केही ड्यामेज भयो हल्का, जस्तो अब हाम्रै पनि, अब मेरै पनि, हाम्रै पनि यहाँ अब अलिअलि भयो, त्यस्तो ठुलो क्षति भएन।
हजुरको यहाँ हो?
यो पनि हो, यो पनि अब मेरो भाइको पसल हो यो, तर धेरै क्षति भएन।
ए
लगभग अरू सबैको त्यस्तै नै भयो।
अब अन्त सार्ने, स्थानान्तरण गर्ने के छ योजना प्लान?
यस्तो छैन तुरुन्त अब जस्तो अहिले भन्ने बित्तिकै गौशाला जस्तो ठाउँमा अब स्थानान्तर गर्ने, ठाउँ सार्ने, अब त्यो भन्ने छैन। अब अहिले भएको सामान सबै लगेर एउटा रुम लिएर गोदाममा लगेर राखेको छ। अब कति टाइम लाग्छ, कुन ठाउँ पाउँछ, ठाउँ खोज्नु पऱ्यो। अब यो ठाउँमा पाइन्छ कि पाइँदैन, अब अर्को ठाउँमा जाने के गर्ने,
यतै पनि सटर बन्छ नि त नि होइन?
यो ठाउँमा कहीँ पनि छैन। यो ठाउँमा त लगभग आजको हिसाबले भन्नुहुन्छ लगभग 75जना व्यवसायीहरू विस्थापित भएको छ।
75जना।
75जना लगभग चाहिँ व्यापारीहरू विस्थापित हुनुभएको छ। अब यो ठाउँमा सटर खाली भने एउटा दुईवटा हुन्छ, त्यो पनि हिजो अस्ति नै चाहिँ लागिसक्यो, हल्लाले नै चाहिँ अब त्यो मान्छेले भइसक्यो। एक त हिजो अस्ति अब तपाईँको 10 लाख 5 लाख भन्ने सटरहरू आज 20 लाख 25 लाख भन्न लागेको छ, सटरै पाइँदैन। दोस्रो अब यो सम्भवै छैन, जस्तो 70-75 जनालाई फेरि अब विस्थापित भएकोलाई तुरुन्त यहाँ ठाउँ गरेर व्यवस्थापन गर्न असम्भव लाग्छ मलाई, तुरुन्त बन्न सकाउँदैन जस्तो लाग्छ।
कति सालदेखि व्यापार गर्दै आउनुभएको छ तपाईँ गौशालामा?
मैले चाहिँ गौशालामै चाहिँ बसेर गरेको चाहिँ 18 वर्ष भयो, गौशालामै बसेर चाहिँ 18 वर्ष, हजुर 18 वर्षदेखि यही ठाउँमा व्यापार गरिराखेको।
18 वर्षदेखि गर्दै गएको। रिक्स पनि छ त, यो सबै झुन्डिएर बसेको छ त, पुरै झार्दै रहन्छ त।
यो छैन, यो चाहिँ कस्तो भने अब उसले चाहिँ एउटा सचेत गराएर हिँडेको, उसले चाहिँ हानेर सबै सबै ठाउँमा त्यो पुरै नभत्काइकन त्यो एउटा कस्तो भने निर्देशन मात्र दिएर गएको हो।
अँ,
भोलि यदि अब जस्तो आएर भत्काएन भने
त्यहाँबाट सामान कसरी सार्ने त नि फेरि?
अब यहाँबाट चाहिँ यस्तो भर्याङ एउटा राखिदिएको छ, यताबाट चाहिँ
अँ, ए ए अँ,
वार पार गर्नलाई चाहिँ भर्याङ एउटा राखिदिएको छ, नत्र भने अरूको चाहिँ सबै भर्याङदेखिको तल तल्लै सबै 3 तला नै सबैमा डोजर लगाएको छ। अब यो चाहिँ वार्निङ दिएर गएको हो, अब आफूले नभत्कायो भने फेरि भोलि चाहिँ महानगरको ठुलो डोजर आएर चाहिँ भत्काउने भन्ने कुरो गरेको
के भन्नुहुन्छ? घर दिएको थियो, दिएको
वार्निङ दिएको थियो। उसले भनेको थियो, वार्निङै पनि दिएको छैन, केही अहिलेसम्म भनेको छैन केहीले।
ए, व्यापारीहरूले चाहिँ यो गर्दैन कि भन्ने भयो है।
होइन। सबैको चाहिँ भनाइ के थियो भने अब जस्तो तपाईँ चाहिँ अब सामान हटाउनुहोस्, अब हामी भत्काउन आउँछौँ भनेर भन्न चाहिँ 6 दिन 7 दिनदेखि माइकिङ गरेको थियो, तर जहिले पनि आउने त्यसो भन्ने कसैलाई पनि आधिकारिक थाहा यथेष्ट आधिकारिक भएन र कुनै सम्बन्धित ठाउँबाट यति गति नै भत्किन्छ सही नै हो भन्ने कुरो पनि भएन।
वडाले केही भूमिका खेलेन?
वडामा त हामीहरू गयौँ, हामी चाहिँ 32 पुतली व्यापार सङ्घको तर्फबाट, हामी सामूहिक तर्फबाट, घरबेटीको तर्फबाट, म स्वयं दुईचोटि तिनचोटि चाहिँ नि अब वडामा गएँ र हामीहरूले पनि एउटा घरबेटीहरूको पनि 50-60 जनाको चाहिँ समन्वय गरेर हामीहरूले चाहिँ वडा अध्यक्षसित गएर कुरा गऱ्यौँ। उहाँले पनि अब म सकेको सहयोग गर्छु भन्नुभयो, तर आज यति तिनवटा डोजर आएर यत्रो चाहिँ सब निमित्त च्यान्न पारेर सत्यानाश हुँदाखेरि पनि यहाँ चाहिँ यहाँबाट पठाएको जनप्रतिनिधिहरू एकजना पनि कसैलाई पनि मैले देखिनँ, कुनै पनि मिडियाले खिचेको छैन। जस्तो वडा अध्यक्ष, वडा सदस्य होइन, कुनै पनि सदस्यहरू एकजना पनि यहाँको जनप्रतिनिधिहरू कसैलाई पनि देखेन, कोही पनि उपस्थित हुनु भएन। यसमा चाहिँ मलाई साह्रै दुःखद लागेको छ।
टिप्दै हुनुहुन्छ नि, यो के गरे रेकर्ड टिप्दै हुनुहुन्छ नि, यो चाहिँ केही कुनै निकायबाट हो कि आफैले?
यो चाहिँ अब यस्तो हाम्रो अब यो चाहिँ कस्तो भने कोक कम्पनीको चाहिँ सामान हो। अब हामीले चाहिँ यो पहिले एडभान्स दिएको हुन्छौँ, अनि अब भोलि चाहिँ अहिले चाहिँ यो कोकले नै फिर्ता लाँदैछ, फ्रिज र चाहिँ यो सामानहरू चाहिँ लैजाँदैछ।
अँ,
त्यसमा चाहिँ जति हाम्रो परेको हामीले जतिमा किनेको त्यो चाहिँ कोकले लिएर जान्छ र फेरि यसलाई चाहिँ रिप्लेस गर्छ।
ए लान्छ।
जस्तो अब तपाईँको सफा गरेर प्याकिङ गरेर अर्को दोकानबाट आएर बेच्छ यो नबिग्रेको सामानहरू। अब फ्रिज चाहिँ लैसक्यो, अब भएको सामानहरू चाहिँ गनेर टिपोट गरेर लाँदैछ।
त्यस्तो सामानहरू पनि होलसेलको सामानहरू जाँदैन है, कपडा आइटमहरू।
होलसेलको सामानहरू त्यस्तो लाँदैन कुनै पनि चिजहरू। अब जस्तो किनेर आइसकेको त्यो अब हामीले अन्त कटाउनु अर्थात् ड्यामेज गरेर फाल्नु, त्यस्ता सामानहरू रिटर्न हुँदैन। कोकको चाहिँ अब हामीले यो पहिले चाहिँ अब हामीले एडभान्स लिएको हुन्छ कम्पनीले, त्यो भएको भएर चाहिँ कोक पेप्सी यिनीहरू कुनै
अनि भाडामा बस्ने घरधनीहरू के भन्छन् त? भाडा कहिलेसम्मको तिर्नुभयो?
भाडा होइन। भाडामा बस्ने घरधनीहरूले त अब अग्रिम भाडा लिइसकेको छ। अब जस्तो महिना कट्नुभन्दा पहिले भाडा लिइसक्नु भएको छ, सबैले लिइसक्नु हो, त्यसमा छैन। अझ सबैभन्दा अब मलाई दुःख लागेर चाहिँ एउटा आजको चाहिँ उसमा सबैभन्दा नराम्रो पक्ष के भने आज यहाँ यत्रो लफडा भएर मान्छेको रुवाबासी चलिरहेको छ। माथि शिवशक्ति मार्केटमा चाहिँ अब तपाईँलाई थाहा छँदैछ, अब त्यहाँ चाहिँ त्यहाँको घरबेटी आज चाहिँ मलाई भाडा चाहियो भनेर आउनुभएको थियो र त्यहाँ एउटा मान्छेको घरको एउटा माहौल उत्तेजित भयो, भिड एकदम थियो। अब उहाँले चाहिँ मेरो भाडाले भनेर आउनुभयो र सबैले अब त्यहाँ हात हालेको स्थिति भए एउटा तनावग्रस्त स्थिति थियो। हात हालेर हालेर यदि कसैले हात हालेको भए त्यो बाँचेर जान सक्ने स्थिति पनि थिएन, यो अवस्था थियो। एकचोटि तनावग्रस्त
भाडा मागे घरबेटीले, घर भत्किँदैछ र पनि भाडा मागे।
अब महानगर आएर डोजर लगाइराखेको छ, सबै गरिराखेको छ। अब घरबेटी आएर भन्नुभयो मेरो अघिल्लो महिनाको भाडा तिर्नुपर्ने छ, मलाई भाडाले भनेर आउनुभएको थियो र त्यहाँ मान्छेहरू एउटा तनावग्रस्त स्थिति सबै भइरहेको ठाउँमा पनि एउटा भनौँ न मानवता नै नभएको जस्तो एउटा चाहिँ मैले देखेँ।
ए हजुर हजुर। अब जुन सामानहरूको व्यवस्थापन गर्दै हुनुहुन्छ, स्टोरमा लगेर राख्दै हुनुहुन्छ,
अब यस्तो हो, अब यहाँ त अब कुनै उपाय नै छैन। अब भत्किन्छ, अब यो बन्ने भनेको कहिले हो कहिले, अब जस्तो अब उहाँ जुन घरबेटीको हुन्छ पछाडि जग्गा भएकोले त अब बनाउनुहुन्छ होला। अब यो यत्रो घर चाहिँ डिस्पोज गरेर फेरि बनाएर नयाँ निर्माण गर्न तुरुन्त सक्ने अवस्था पनि छैन। अब 2-3 महिना त पक्कै लागिहाल्छ, चाँडै गर्नुभयो भने पनि। त्योभन्दा पनि अब जस्तो कतिपय घरबेटीहरूको त जति भएको अगाडि जग्गा छ त्यो नै मात्र, पछाडि त अर्कोको घरको जग्गा छ। अब जसले घर बनाइसक्नु भएको छ पुरानो स्ट्रक्चरमा बनाउनु भएको छ, जुन घरमा चाहिँ आफैलाई चाहिने मात्र आवश्यक हिसाबले बनाउनु भएको छ। अब भोलि त्यसमा सटर निकाल्न नमिल्ने छ, किनभने आफूमा चाहिँ कमर्सियल हिसाबले नभइकन आफ्नो बस्ने हिसाबले घर बनाउनु भएको छ। अब त्यो घरमा सम्भव छैन होइन। भोलि भन्दाखेरि अब नयाँ बन्न सक्ने, तत्काल बन्न सक्ने स्थिति छैन।
यहाँबाट कति 31 मिटरभित्र भन्नुभयो?
हजुर, यो जहिले नाप्दाखेरि चाहिँ यहाँबाट सडकबाट मेन सडकबाट 31 मिटर नापिएको छ र आज जुन भत्काउने चाहिँ उहाँहरूको उद्देश्य र जुन खाली गर्ने चाहिँ 25 मिटर चाहिँ अहिले चाहिँ तुरुन्त खाली गरेर छोड्ने, 25 मिटर चाहिँ यो सबै भत्काएर छोड्ने र जुन रहेको 6 मिटर चाहिँ यो अहिले नगरिकन जुन चाहिँ अब बाटो जुन विस्तार हुन्छ बाटोको मापदण्डमा पछाडि चाहिँ त्यो ढल र फुटपाथको लागि चाहिँ 6 मिटर चाहिँ पछाडि बनाउने र हाललाई चाहिँ अहिले जुन खाली गरेको छ यो चाहिँ 25 मिटर मात्रै हो त्यो भन्नुभएको छ। 6 मिटर चाहिँ अब यो अहिले नभत्किकन सडक विभागले जहिले काम गर्छ, 1 वर्ष 2 वर्ष 5 वर्ष जहिले गर्छ, सडक विस्तारको क्रममा चाहिँ 6 मिटर।
व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाले गरेको यो कामलाई यो जुन छ नि यसलाई के भन्नुहुन्छ तपाईँहरूले?
यो त यस्तो हो, जुन बालेनजीले जुन गरेको काम यो त एकदम सराहनीय छ, राम्रो छ, ठिक छ। किनभने यो बाटो साँगुरो थियो, बाटो बढ्नुपर्छ, विकास हुनुपर्छ, सबैलाई सजिलो हुनुपर्छ। यो चाहिँ यहाँ चौकदेखि गौशाला चोकसम्म चाहिँ बाटो साँगुरो छ, तलसम्म ठुलो छ, त्यो छ, बाटो ठुलो हुनुपर्छ, सबैको लागि चाहिँ विकास हुनु एकदम राम्रो कुरो र बालेनजीको त्यो राम्रो पक्ष छ, त्यो ठिक छ। तर के भने जुन व्यापारीहरूलाई एउटा हतोत्साहित बनाएर तुरुन्त अब हिजो चाहिँ सूचना दिएर अब आज नै चाहिँ हटाएर चाहिँ सबै ल्याएर तुरुन्त तिनवटा डोजर ल्याएर चाहिँ आतङ्कित गरेर चाहिँ जुन चाहिँ एउटा यो उठाउने कार्य भयो, यो चाहिँ एउटा दुःखदायी चाहिँ कुरो
डोजर नल्याइकन तपाईँहरूले नि पत्याउनु भएन कि क्या हो?
यस्तो हो। हुन त अब कतिपय हुन्छ मान्छेलाई अब जस्तो भयो नि हिजो अस्ति आएर मुखैले भन्दा चाहिँ अब व्यापारीहरूले हल्का चाहिँ नटेरेको, अरू अब यो होइन कि सधैँ आएर यसो भन्छ भन्ने भयो, मान्छेले ढुक्क भएन, आधिकारिक पनि भएन, त्यो भएर पनि सबै व्यापारीहरू अब आइहाल्दैन।
डोजरसहित लिएर आएपछि चाहिँ मान्छेले पत्याए।
डोजरसहित जुन आएर गरेपछि चाहिँ अब यसलाई हानिहाल्यो कि डोजरै आइसकेपछि त अब हामीले के गर्ने हो, मान्छेलाई चाहिँ एउटा तुरुन्त त्यो चाहिँ ऊ भयो। अब यसलाई चाहिँ अब समग्र रूपबाट व्यापारीहरूलाई चाहिँ यदि जस्तो भने 35 दिन सूचना दिएर टाँस गरेर यदि नउठेको खण्डमा डोजर लगाएको भए उत्तम हुन्थ्यो र सबै व्यापारीहरूले पनि सहयोग गर्थे। हो यो अब किनभने हाम्रो पनि सुनवाई भयो, हामीले पनि 30-35 दिन यदि टाइम पाएको भए यो ठाउँमा चाहिँ कुनै ठाउँमा हामी अर्को ठाउँमा खोज्न सक्थ्यौँ, हाम्रो ड्यामेज सामानहरू बिग्रिँदैन र अर्को ठाउँमा लगेर हामी स्थापना गर्न सक्थ्यौँ, सामानहरू बिग्रिन नसक्थ्यो, हामीले एउटा सुरक्षित यात्रा गर्न सक्थ्यौँ, हाम्रो पनि सबै हुन्थ्यो र व्यापारीहरूले पनि बालेनलाई जय जयकार मान्थे। यो अवस्थामा चाहिँ बालेनको टिम चुकेको हो कि भन्ने चाहिँ मलाई लागेको छ, व्यक्तिगत धारणा हो मेरो। तर अब जुन हुनुपर्ने थियो विकास हुनुपर्ने थियो, विकास त कसैले रोक्नु सक्दैन, यो विकास हुनुपर्छ, यो ठिक छ। तर के भने यदि त्यसरी व्यापारीलाई समेटेर 35 दिनको सूचना दिएर यदि यो हटाइएको जस्तो लाग्छ मलाई।
हजुर हजुर। अन्तमा केही छ भन्ने?
होइन, ठिकै छ। अब भन्नु सबै यस्तै हो। अब अरू के भने अब व्यापारीकै हिसाबले भन्नुपर्दा म पनि एउटा सानो पुँजी लिएर चाहिँ बसेको व्यापारी हुँ र सबैले चाहिँ अब काठमाडौँमा एउटा सानो पसल गरेर यहीँ बच्चाहरू पढाएर यहीँ एउटा चाहिँ रोजगारी गरेर यहीँबाट एउटा केही गरौँ, ऋण तिरौँ, एउटा घर बनाउँ, एउटा दुःख मेरो गरौँ भनेर चाहिँ गरिएको थियो। अब सबैको आजबाट चाहिँ सपना चकनाचुर भएको छ र त्यो हिसाबबाट सम्पूर्ण यो व्यापारीहरूको तर्फबाट म एकदम दुःखदायी छु र एकदम पीडामा छु। जुन यो मेरो व्यापारी साथीहरूलाई चाहिँ जुन परेको छ यो पीडा भनेको अरू जुन साथीहरूलाई परेको यो खुद मलाई परेको पीडा हो र सम्पूर्ण साथीहरूलाई चाहिँ प्रति चाहिँ म एकदम भनौँ न अब यो अवस्थामा चाहिँ एकदम दुःख व्यक्त गर्न चाहन्छु।
तपाईँको परिचय पनि गरिदिनु न।
म चाहिँ पुरुषोत्तम न्यौपाने हो। मैले चाहिँ 17 वर्ष भयो मैले चाहिँ यहीँ पसल गरेको, गौशाला चोकमै पसल गरिरहेको छु र म चाहिँ अहिले हाल चाहिँ 32 पुतली व्यापार व्यवसायी सङ्घको चाहिँ सदस्य हुँ र मेरो चाहिँ धार्मिक सङ्घसँग पनि सम्बन्धित छ र धर्म सम्बन्धी चाहिँ मेरो संयोजक पनि हुँ, म धार्मिक संयोजक पनि हुँ। 32 पुतली व्यापार व्यवसायी सङ्घ गौशाला काठमाडौँको अध्यक्ष म चाहिँ हजुर गरिरहेको छु र मेरो सानो पसल पनि छ, व्यापार गरिरहेको छु।
18 वर्षदेखि व्यापार गर्दै आउनुभयो। त्यो पसलमा गर्न पाउनुहुन्छ कि हुन्न अहिले?
हजुर, तलकोमा पनि अब चिन्नु लागेको छ, जस्तो 4 इन्ची चिन्नु लाएर गएको छ।
तलको पनि भत्किने भयो,
अब यो चाहिँ पहिलो चरणको सबै भत्काएर यो क्लियर गरिसकेपछि चिन्नु लगाएको चाहिँ सबै सफा गर्ने, तलको पनि भत्काउने भन्ने कुरो चाहिँ भएको छ।
सामान खाली गर्नुभयो त्यहाँ पनि।
त्यहाँ छैन, त्यो अहिले तत्कालै खाली गर्ने भनेर कुनै निर्देशन दिएको छैन। जस्तो यस्तै हामीलाई मलाई कुनै सूचना दिएको छैन। अब मैले बुझेअनुसार र थाहा पाएअनुसार यो चाहिँ अब जुन अहिले भइरहेको आजको कार्यक्रमबाट चाहिँ नि सबै भत्काएर चाहिँ यो गौशाला चोकसम्म क्लियर भइसकेपछि अनि दोस्रो चरणमा चाहिँ अब तल्लोको चाहिँ चिनो लगाएको र मेरो पसलदेखि पिङ्गला स्थानसम्म सबै हटाउने भन्ने कुरो चाहिँ भएको छ।
ल
अब यसमा पनि फेरि नयाँ सूचना आउला र अब यो यसरी भत्काउनुभन्दा अगाडि त्यसै गरी सूचना दिएर भत्काउँछन् होला जस्तो लागेको छ।
ल ल है त, ल यहाँ बाटोमा काम गर्दैछ।
राम्रै जग्गा हो, यो व्यक्तिगतै जग्गा हो, सडक बन्नुभन्दा अगाडिको जग्गा। जब 31 सालमा जब यो सडक बन्यो, सडक बन्दाखेरि चाहिँ सडकले जति चाह्यो त्यति दियो, अरू छोडिदियो। तर त्यो समयमा एउटा के भएको थियो भने सुरु सुरुमा यो सडक बन्दाखेरि चाहिँ 2031 सालमा जो यो बन्दाखेरि यो जो अहिले भत्काएको छ यसलाई पनि ग्रिन बेल्टमै नक्सामा रहेछ। तर जतिखेर यो सडक बनेको थियो त्यतिखेर चाहिँ जसको हाम्रो पर्खाल थियो, पर्खालको पैसा हामीलाई दियो, अनि जसको घर परेको, घर चाहिँ सडकमा परेको है, अहिले पहिला पहिला परेको 31 सालमा परेको उसको घरको मुआब्जा दियो। जग्गाको मुआब्जा कसैले एक पैसो पाएका छैन। यहाँ मात्र होइन, यो रिङ रोड एरियाभरि कसैलाई पनि जग्गाको मुआब्जा दिने त्यो समयमा थिएन। त्यो सरकारले चाहिँ अटोमेटिकली अधिग्रहण गरेको लियो। तर हामीलाई त्यतिखेर 2034मा आएर हाम्रो यो जग्गाभन्दा कमसेकम 2-3 किता तलको जग्गावालालाई तपाईँलाई सडकले 25 मिटरभित्र पर्ने भनेर जुन घरको मुआब्जा दिइयो, त्यो घरको मुआब्जा फिर्ता गर्न आउनु होला। किनकि यो 25 मिटरभित्र पर्ने नभई यो बिल्टअप एरिया भएको कारणले सडकबाट चाहिँ 11 मिटरभित्र पर्ने भएको हुनाले मुआब्जा फिर्ता गर्न आउनु होला भन्ने भयो। भइसकेपछि चाहिँ त्यो पत्र यहाँ आयो। पत्र आएपछि हामी सबैले पत्र हेऱ्यौँ। पत्र हेरिसकेपछि त्यहाँबाट त्यस्तै भएर यो चलिरहेको थियो। 81 सडक आयो, 65 सालमा सडक आयो। 65 सडक आएर यो त हाम्रो जग्गा हो, यो त ग्रिन बेल्टभित्र परेको जग्गा हो भन्यो। अनि हामीले भन्यो कि ग्रिन बेल्टभित्र परेको जग्गा हो तपाईँको नक्सामा, रियालिटी सत्यता त्यो होइन है, किनभने यो बिल्टअप एरिया हो। मापदण्ड हामीले हेरिसक्यौँ। मापदण्ड गौशाला चाबेल क्षेत्रमा चक्रपथको क्षेत्रमा पूर्व उत्तर गरी पूर्व साइडमा यति मिटर लम्बाइ र पश्चिम साइडमा यति मिटर लम्बाइ भनेर लम्बाइ छुट्याएको छ। मापदण्ड जो लम्बाइ छुट्यायो, लम्बाइ छुट्याउँदाखेरि चाबेल चोकदेखि गौशाला चोकसम्म नाप्दाखेरि जो लम्बाइ 150-55 मिटर जति लम्बाइ चाहिँ बढी भएको छ, बढी छ। त्यो लम्बाइ चक्रपथको लम्बाइ मिटरमा जग्गा बाटोको लम्बाइ बढी हुनु भनेको त्यो बढी भाग कि चाबेलबाट उता रिङ रोडलाई दिनु पर्यो कि गौशालाबाट यतालाई दिनु पर्यो। तर 2034मा त हाम्रो बिल्टअप हो भन्ने सडकबाट नै पेपर पाएको कारणले गर्दा यतै हो भन्ने भयो। जिल्ला अदालतमा हामी गयौँ, जिल्ला अदालत आयो, नाप जाँच भयो। नाप जाँच हुँदाखेरि यहाँबाट 100 चान्चुन मिटर तल चाहिँ हो रहेछ भनेर उहाँहरूले चाहिँ नापेर सबै गरिसकेपछि बिल्टअप नै हो रहेछ, 2034ले दिएको पेपर हो रहेछ भन्ने भयो। हामी त्यहाँबाट हो रहेछ भन्ने भयो। भइसकेपछि फेरि सडक फेरि उच्चमा गयो। उच्चमा जाँदा एउटा अचम्म लाग्दो घटना के घट्यो भन्नुहुन्छ भनेदेखि उच्चमा गइसकेपछि जब त्यहाँ फैसला भयो, त्यो जो बढी भएको जुन मिटर छ नि 100 चान्चुन जुन मिटर बढी भएको छ, त्यो बढी गौशाला चोकबाट सिधै बानेश्वरतिर लाग्ने बाटोतिर दियो। किनभने त्यो त रिङ रोडको पो लम्बाइ थियो, त्यो त यो बाटोको लम्बाइ त होइन। यहाँनिर चाहिँ अब हामीहरूको पनि वकिलहरूको कमजोरीको कारण भनौँ त्यहाँका चाहिँ अदालतको श्रीमानहरूलाई सम्झाउन नसक्ने कारण उहाँहरूलाई नबुझेको कारणले गरेर उच्चमा गएर हामीलाई हराएर लिएर हराइसकेपछि यहाँ मिस्टेक भयो, हामी यहाँ मिस्टेक भयो भनेर हामीले फेरि चाहिँ सर्वोच्चमा गयौँ। उच्चकोलाई नै चाहिँ सर्वोच्चले मानेर अहिले जो डिसिजन भयो 1-2 महिना जति अगाडि डिसिजन भएको छ, तर त्यहाँबाट कुनै पत्र आएको छैन। त्यो पूर्ण पाठ आउनुपर्छ। पूर्ण पाठ नआइकन पूर्ण पाठमा के भनेको छ, जग्गा लिनु या पैसा दिनु भनेछ कि यो जग्गा चाहिँ सरकारले लिनु घरको मुआब्जा दिनु भनेछ कि या चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ जबसम्म पूर्ण पाठ आउँदैन तबसम्म न सडकलाई थाहा छ न हामीलाई थाहा छ। यो कुरा चाहिँ यहीँ भएको चाहिँ हामीहरू भनेको कमसे कम पूर्ण पाठ नआउन्जेललाई
त्यसै मुद्दा परेको जग्गा अथवा मुद्दामै अगाडि बढेको जग्गा हो यो। तपाईँ
मुद्दामा परेको जग्गा, मुद्दामा परेको जग्गा यो कुनै सरकारी पनि होइन। अब किनेको पहिला भनौँ 2004-5 सालतिर किनेको, बकाइदाले किनेको कागजातहरू छ, सबै छ। सबैको यो जग्गा त उता पर्नेले उताकोले जग्गा छोडे, यता पर्नेले यताले छोडे।
त्यसो भए आज काठमाडौँ महानगरको डोजर किन चल्यो त्यो ठाउँमा चाहिँ?
यही हो मिस्टेक भनेको यही हो। जबसम्म पूर्ण पाठ आउँदैन तबसम्म चाहिँ डोजर चल्न मिल्दैन। सत्यता भन्ने हो भनेदेखि त्यो हो आखिरमा चाहिँ। अब जबरजस्ती हुलदङ्गा हुल प्रहरीको हुल आएपछि त कसको के लाग्यो रे यहाँ हेर्नु बाहेक, तमासा हेर्नु बाहेक उपाय के पनि लागेन।
के भन्नुहुन्छ तपाईँ अब काठमाडौँ महानगरलाई, बालेन्द्र शाहलाई के भन्नुहुन्छ?
होइन, बालेन्द्र शाहलाई म यो भन्छु कि तपाईँले गरेको काम, म पनि उहाँको फ्यान हो, मलाई पनि उहाँको काम चित्त बुझ्छ, धेरै ठाउँमा चित्त बुझ्छ, तर जहाँ काम गर्यो एक दुई ठाउँमा उहाँबाट चाहिँ मिस्टेक हुनुहरू गएको छ, मिस्टेक भएको छ उहाँबाट। किन उहाँले चाहिँ यो गर्दाखेरि पहिला के हो यो जग्गा, हामीहरूलाई बोलाएर के हो कसो हो जग्गा भनेर बुझेर, सही तरिका बुझेर नगर्नाको चाहिँ परिणाम आज यो भोग्नु।
बिना अध्ययन गरिएको।
बिना उहाँहरूले अध्ययन भएन, उहाँहरूले चाहिँ एक्कासी के गर्नुभयो भने सडकको चाहिँ ग्रिन बेल्टको नक्सालाई मात्र हेर्नुभयो, नक्सापछि के के छ भन्ने कुरा चाहिँ हेर्नु भएन। यो हामी चुप लागेर बस्ने हामीको त कुरा आउँदैन। हामीले पनि
तर महानगरले पछिल्लो समय के भनिरहेको छ भने सडकमा अतिक्रमण गरेर बनाइएका घर टहराहरूलाई चाहिँ हटाउने भन्ने किसिमको चाहिँ निर्णय गरेको छ होइन।
हो अतिक्रमण भनेको सरकारी जग्गा हुनुपर्छ।
त्यसमा 35 दिने सूचना पनि जारी गर्छ।
सर्वोच्चले हो होइन होइन
त्यो सूचनाहरू यहाँहरूले थाहा पाउनु भयो कि भएन, अथवा त्यो सूचना थाहा पाउँदा पाउँदा पनि हटाएर गर्नुभएको हो कि?
छैन छैन होइन, सूचना हामीले थाहा पाएको लगभग लगभग 10-12 दिन जति भयो होला हामीले थाहा पाएको कुरा चाहिँ है। त्योभन्दा अगाडि कुरा कसैले सूचना दिएको पनि छैन, कसैले पेपर दिएको पनि छैन। दिने हो भने मलाई दिनु पर्थ्यो, मैले त पाएको छैन, म घरबेटी भएपछि मैले पाएको छैन, कसलाई लगेर दिन लिएर गएको त्यो सूचना। एक नम्बर कुरा, अदालतमा पूर्णपात नआइकन भत्काउनु के ठिक हो? कानुनको विरुद्धमा गरेको काम भएको हो कि होइन? अदालतको चाहिँ जबसम्म अदालतमा कसैको मुद्दा चलिरहन्छ भने, मुद्दा आजको कुरा होइन, यो मुद्दा 2062 सालदेखिको मुद्दा, आजभन्दा कमसेकम 20-22 वर्ष 25 वर्ष भइसक्यो यो मुद्दा चलिरहेको छ। एकपछि जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च गइरहेछ। जे जस्तो भए पनि अदालतको डिसिजनलाई हामी मान्छौँ।
अस्ति
न यो पछि फेरि कुनै उपाय पो छ कि त्यो पनि हामी खोज्छौँ, त्यो पनि खोज्छौँ।
कतिपयले अहिले यहाँ कुरा काटे जस्तो कतिपय चाहिँ यहीँ व्यवसाय गर्नेहरू, अब यहाँहरू त घरधनी हुनुभयो, जग्गा धनी हुनुभयो, व्यवसायीहरूको चाहिँ हकमा के भन्ने छ भने घरबेटीहरूको चाहिँ कमजोरीको कारण व्यवसायीहरूले अलिक दुःख पाए, के गर्ने होला, हामी त मर्कामा पऱ्यौँ, सडकमा थियौँ, सटरमा आयौँ, सटरबाट पनि अब त घर जानुपर्ने अवस्था, गाउँमा पनि केही छैन भन्छन् क्या, के गर्ने होला अन्त?
हजुर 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 हजुर, होइन होइन, त्यो कुरा होइन, होइन यसो होला, यसो हजुर, कोही पनि जग्गा धनी घरधनीहरूले आफ्नो घर जग्गा जाओस् भनेर ऊ चुप लाएर बस्छ होला, चुप लाएर बस्छ होला, चुप लाएर त बस्दैन ऊ त, उसले त के गरिरहेको हुन्छ भनेदेखि मलाई नगरपालिकाले मेरो घर कहाँ छ थाहा छैन, मेरो घर त यहाँ होइन नि त, म त यहाँ त एउटा व्यवसाय अरूलाई दिएर म अन्त बसिरहेको छु, मलाई कसरी सूचना आयो?
हो हो,
सूचना आयो भने पसलेले आउनुपर्छ, पसलेले बिचरा भर्खर थाहा पाएको 10-12 दिन भयो। यहाँ जब जुन दिन चिनो लाग्यो त्यो बेलाबाट अब भत्काउँदैछ अरे है भन्ने भयो। अनि हामीले भने भत्को उहाँले चिनो लाउनु उहाँको धर्म हो, उहाँले चिनो लाउनु ठिकै छ, तर पूर्ण पाठ नआएसम्म चाहिँ कानुन अनुसार गर्न मिल्दैन। जब
भनेको विवादित जग्गा थियो, यहाँ डोजर लाउनु हतार गर्नुपर्ने थिएन भन्ने यहाँको भनाइ।
होइन,
हो यही हो,
स्टे
अदालतको पूर्णपाठ नआएसम्म।
पूर्ण पाठ नआएसम्म यसलाई चाहिँ रोक्नु पर्थ्यो।
अर्डर पनि आएको थियो नि, सावित्री आचार्यको स्टे अर्डर पनि आएको छ भनेर भने
स्टे अर्डर, सावित्री आचार्यको स्टे अर्डर पनि आएको छ, स्टे अर्डर आएकोलाई पनि हानेको छ।
2 गते, अस्ति 2 गते आएको थियो होइन?
ल हेर्नु यहाँ अचम्म 2 गते आएको छ, जसको स्टे अर्डर छ उसलाई त नान्नु पर्यो, अदालतको मानहानि भयो कि भएन?
होइन, स्टे अर्डर त अहिले यस्तो भयो अङ्कल, स्टे अर्डरको हकमा जोसँग पैसा छ, पावर छ, उसले तुरन्तै गएर स्टे अर्डर ल्याइहाल्ने पनि भयो क्या, त्यो पनि प्रविधि मौला आयो।
होइन, एउटा यो कुरा सत्य हो। अब हजुरलाई पावर र पैसाकै कुरा गर्ने हो भने हाम्रो देश यो गति भएको अवस्था त हजुरलाई थाहा छ नै छ, सब संसारलाई थाहा छ होइन। यो सबै यो पावरमा बसेका व्यक्तिले नै गर्नको कारणले आज हाम्रो यो गति भइरहेछ, हामीहरूको यहाँ अवस्था यस्तो छ। त्यसै कारण चाहिँ अदालतको चाहिँ डिसिजनलाई चाहिँ उहाँहरूले पनि मान्नुपर्छ कानुन, हामीले पनि कानुनलाई मान्नुपर्छ। कानुनको विरुद्धमा न हामी चल्न मिल्छ न उहाँहरू चल्न मिल्छ। त्यही भएर पूर्ण पाठ नआउन्जेल हामीले भनेका थियौँ पूर्ण पाठ नआउन्जेल बस्नुहोस् है। हामी विकास विरोधी होइनौँ, विकासको निम्ति हामी सहयोग गर्छौँ, तर चाहिँ हाम्रो के हो कि होइन एकचोटि तपाईँले पनि राम्रोसँग बुझौँ। बिल्टअप हो कि होइन त्यो त अहिले नै नापेर पत्ता लगाउनु हेर्न सक्ने चिज हो। त्यो भएको हुनाले चाहिँ जे जस्तो अदालतले भने अनुसार चाहिँ उहाँले पनि मान्नु पर्थ्यो, हामीले पनि मान्नु पर्थ्यो। अदालतको पूर्णपात नआइकन बिचमा आएर 81 यो गरेर पूर्णपात आइसकेपछि उहाँले के गर्नु पर्थ्यो भने पूर्णपात जब आयो आइसकेपछि ल अब तपाईँलाई 35 दिन, किन कसैको जो यो घरमा बसिरहेको छ नि मान्छे, यो उसको यही एउटा घर छ, अहिले 10-12 दिनभित्रमा उसले कहाँ घर हेरोस्, कहाँ खोजोस्, कसरी सरोस्,
यो कमजोरी कसको त?
कमजोरी यो छ सरकार, यो भनौँ स्थानीय सरकारको कमजोरी हो। उसले पनि विचार गर्नुपर्छ के विकासको नाउँमा विनाश पनि भइरहेछ कहीँ होला।
विकास 100% विकास छैन, 90-92% विकास भयो होला, तर 8-9% चाहिँ विनाश पनि भइरहेको छ।
सुझाव दिनुहोस् अङ्क बाबु हजुरले के
यही हो। म बालेन चाहिँ भनौँ उहाँलाई के भन्छु भनेदेखि चाहिँ उहाँले गर्दाखेरि चाहिँ राम्रोसँग बुझेर है यो गर्नु ठिक छ कि छैन अनि राम्रोसँग बुझेर पत्र हेरेर कानुनलाई बुझेर त्यो अनुसार अगाडि बढेको भए अति राम्रो हुनुहुन्थ्यो, अति राम्रो हुन्थ्यो। तर उहाँले चाहिँ कानुनलाई चाहिँ
उहाँ जतिको मान्छेबाट गल्ती हुने आशा जनताले गरेका छैनन् भन्ने।
गल्ती हुने आशा चाहिँ छैन, तर गल्ती हुँदो रहेछ भन्ने कुरा आज मैले बुझेँ।
हस्, thank you.
तर मेरै मात्र पढेर मैले भन्न खोजेको होइन कि मैले अन्तत पनि हेरेको छु। जस्तै यहाँको काउन्टरको सम्बन्धी कुरा आयो, यहाँ काउन्टर हुनुको कारणले उहाँलाई त कुनै अप्ठ्यारो थिएन। काउन्टर हट कि हट, यहाँबाट काउन्टर हट कि हट भनेर चाहिँ उहाँले भन्नुभयो। काउन्टर हट्नाले चाहिँ बस्नको कारण बेफाइदा के छ र उठ्नुको कारण फाइदा के छ? बरु बस्दाखेरि तिनीहरूले बरु नेपालीले काम गरेर खाइरहेको थिए, त्यहाँ हुलडङ्गा थिएन, पेटीमा कोही मान्छे बस्दैन थिए। धेरै कुराहरू छ यस्ता कुराहरू कोही नबुझ्दाखेरि उहाँबाट पनि केही मिस्टेकहरू भएको चाहिँ मैले देखिरहेको छ। तर उहाँ जे जस्तो भए पनि बालेनजी धेरै राम्रो मान्छे हो, भगवानै भए पनि कहीँ कहीँ मिस्टेक चाहिँ हुँदो रहेछ भन्ने
आफ्नो आफ्नो घर भत्काउने मान्छेलाई राम्रो भन्नु पऱ्यो है सर,
राम्रो भन्यो भने राम्रोलाई राम्रो भन्नुपर्छ, हजुर राम्रोलाई राम्रै भन्नुपर्छ। तर चाहिँ यही हो, कहिलेकाहीँ देवताहरूले पनि दोष लाग्छ भने जस्तै उहाँ पनि देवतै मान्छु म, तर उहाँलाई चाहिँ दोष चाहिँ लाग्यो है, किनभने अदालतको चाहिँ सिस्टम अनुसार अगाडि नबढ्नको कारणले हो नियम कानुन।
नियम कानुनलाई फलो गर्नु।
अहिले सडक बन्दै आइरहेको भइदिए भए ल ठिकै छ, जबरजस्तीको सडक बन्दै आउँछ काम रोकियो भनेर डाङडुङ भत्काउनु ठिक थियो, तर सडक त बनेको छैन, केही छैन। यहाँ फुलबारी बनाउने, यहाँ फुलबारी बनाउँदाखेरि यहाँका मान्छे कतिजना अब भोलि के गर्ने पछि के गर्ने, यही घरमा मान्छे बसिरहेछन्। आज घरले डोजरले घरमा डोजरले।
तपाईँको छोटो परिचय दिनु न।
मेरो नाम गोपी कृष्ण बडाल, आकाङ्क्षा किराना पसल। म विगत 18 वर्षदेखि चाहिँ नि यो गौशाला क्षेत्रमा व्यापार गरेर बसिरहेको।
हजुर हजुर। आज यो बालेनको टोली आएर यहाँ जुन भत्काउने काम भयो, यो क्षेत्रमा अहिले अस्तव्यस्त छ, व्यापारीहरूको तरास धेरै दिनदेखिको थियो। अहिले अपरझट आउँदाखेरि यो भत्काउँदाखेरिको अनुभूति के छ?
यो आउने बेलामा पनि अलिकति के भनेदेखि हामी यति दिन 35 दिनमा चाहिँ भत्काउँछौँ, तपाईँहरू चाहिँ खाली गरिदिनुहोस् भनेर भनिदिनु भएको भए यहाँ सबै व्यापारीहरूले खाली गरिदिनुहुन्थ्यो होला।
यो चाहिँ अप्पर जोड 81 होइन, हिजो चाहिँ नि खाली गर्नुहोस् भनेर आज त कसैको पनि सामान हटाएर यो पसलको उयोहरू हटाएर भ्याइँदैन नि त, भ्याइँदैन। त्यसमा पनि उहाँहरू आएपछि हामीले निकालेकै हो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि अगाडि अगाडिको निकाल्नुहोस्, पछाडि के पनि हुँदैन, हामी सटर मात्रै निकालिदिन्छौँ, अरू केही गर्दैनौँ भन्नुभएको थियो। तर पहिला भन्ने बेला त्यसो भन्नुभयो, हान्ने बेला चाहिँ उहाँले यो अमानवीय तरिकाले चाहिँ नि हानेर हेर्नुहोस् न तपाईँ, यो देखाउनुहोस्, यतापट्टि हेर्नुहोस् कस्तो छ अवस्था।
कति क्षति भयो होला अन्दाजी गौशाला चोकमा कति क्षति भयो होला?
यो गौशाला चोकमा झन्डै अरबको लाइनमै चाहिँ नि क्षति भयो होला। यो सबै भौतिक संरचनादेखि लिएर मानिसको सामानहरू बिग्रेकोदेखि लिएर सबै हेर्दाखेरि
अब घरधनीहरूले त घरधनीको आफ्नो क्षति छ र व्यापारीहरूको बढी क्षति भयो।
यो अब घरधनीहरूको चाहिँ क्षति छैन भन्न मिल्दैन, घरधनीहरूको त आफ्नो ठाउँमा क्षति नै भइहाल्यो। त्यहाँमाथि व्यापारीहरूको पनि धेरै नोक्सान भयो, सामानहरू पुरियो, बिग्रियो, अलिकति धुलो लगाएपछि फेरि अर्को फिर्ता लिने ठाउँमा नि त सामान लिँदैन नि त। हो, त्यस कारणले गर्दा अलिकति चाहिँ समय दिनुभयो भए हुन्थ्यो, दिनु भएन। 2 घन्टा मात्रै दिए भए नि करिब करिब सामान त सबैले निकाल्थे, अरू भौतिक सामान निकाल्न नपाए पनि, अरू निकाल्न नपाए पनि जुन पसलमा भएको सामानहरू त निक्लिन्थ्यो नि त, त्यो पनि निकाल्ने टाइम चाहिँ उहाँहरूले दिनु भएन। यो चाहिँ अमानवीय भनौँ, अब के भनौँ
बालेनको अभियानलाई चाहिँ के भन्नुहुन्छ?
होइन। बालेनको अभियान राम्रो हो, तर यो हिटलर शैली चाहिँ ठिक भएन। अभियानलाई राम्रै मान्नुपर्छ, शैली चाहिँ हिटलर भयो।
तपाईँहरूको व्यापार व्यवसायी सङ्घ छ, सङ्घले कतिको सहयोग गर्यो, के गर्यो
सङ्घबाट त हामीले पुरा सहयोग पाएको हो। जो व्यापार व्यवसाय सङ्घका सदस्य हुनुहुन्थ्यो, नभएकोहरूलाई पनि यो अवस्थामा सहयोग गरेको छ र सदस्य भएकोहरूलाई पनि सहयोग गरेको छ। र मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ व्यापार व्यवसाय सङ्घबाट, 32 पुतली गौशाला व्यापार व्यवसाय सङ्घबाट ठुलो सहयोग भएको छ।
भएको छ? यहाँ सामान हटाउने बेला पनि आए?
सामान हटाउने बेलामा पनि मेरो पसलको सबै सामानहरू उहाँहरूले नै हटाइदिएर जहाँ लगेर राखिदिनु पर्ने हो त्यहाँसम्म समेत लगेर राखिदिनु भएको हो। र अरूको पनि गर्नुभयो होला, मैले हेर्न जान त भ्याइनँ, मेरो आफ्नै ऊ भएको भएर। म पनि त्यही समितिको एउटा सदस्य पनि हो, म पनि जानु पर्थ्यो, तर म आफ्नै आफ्नै परे भएको भएर म चाहिँ जाने भ्याइनँ। अरू साथीहरूले जे पनि गर्नुभएको छ।
हजुर हजुर। अब वडाको स्थानीय सरकारले के कस्तो समन्वय भयो, के भयो त्यहाँ वडा,
होइन, वडाको स्थानीय सरकारको चाहिँ यहाँ आज उपस्थिति नै देखिएन, उपस्थिति नै देखिएन।
किन होला त?
अब अस्ति हामी चाहिँ वडामा जाँदाखेरि पनि ए तिमीहरू अगाडि लाग, म पछाडि छु भनेर वडा अध्यक्षज्यूले बोल्नु भएको थियो, तपाईँकै मिडियामा पनि बोल्नु भएको थियो होइन, तपाईँकै भिडियो पनि हेरिरहेको छ, तपाईँकै मिडियामा पनि बोल्नु भएको थियो।
हो हो।
आज चाहिँ नि जनप्रतिनिधि भने कोही पनि चाहिँ नि यहाँ नदेखिनु चाहिँ एउटा विडम्बनाको कुरो हो जस्तो लाग्छ। हामी पनि यहीँ बसेर यहीँको स्थानीय सरकारलाई कर तिरेर, बिजनेस कर तिरेर बसेको हो नि त। कि हामीलाई चाहिँ नि तिमीहरू कर नतिर हामी तिमीहरूको कर लिँदैनौ, तिमीहरू यस्तो ठाउँमा बसेका छौ भनेर हामीसँग कर नलिनु पर्थ्यो। कर नलिएर उहाँहरूले अनुगमन गर्दाखेरि तैँले कर तिरेर रहन्छ, त यहाँ बस्न पाउँदैनस् भनेर हामी उहिले छोड्थ्यौँ होला। अनि कर चाहिँ उहाँहरू लिइराख्ने, अनि आज यत्रो हुँदाखेरि चाहिँ नि ए पख 2-4 दिन समय दिउँ भनेर भनिदिनलाई समेत उहाँहरूको चाहिँ यहाँ उपस्थिति देखिएन। यो चाहिँ एउटा विडम्बनाको कुरो हो। यहाँ आएर बसेपछि तँ यहाँको उहाँको भन्ने कुरा हुँदैन नि त, सबै नेपाली हो नि त होइन, यहाँका स्थानीय होइनन् भनेर आउनुभएको होइन भने त घरबेटीहरूको यत्रो क्षति भएको छ, घरबेटीहरूको लागि पनि आउनु पर्थ्यो, हाम्रो लागि नआए पनि होइन। त्यहाँमाथि एउटा मानवीय नाताले पनि आउनु पर्थ्यो। यो स्थानीय प्रतिनिधि जनप्रतिनिधि आउनु भएन, त्यसमा चाहिँ मेरो चाहिँ म खेद व्यक्त गर्दछु। यसमा
हजुर हजुर। तपाईँको व्यक्तिगत चाहिँ खर्च के कति भयो क्षति?
व्यक्तिगत त मैले 18 वर्ष अगाडिदेखि व्यवसाय गरेँ हो यो ठाउँमा। अब सामानको चाहिँ मेरो अलिअलि क्षति भयो, खासै त्यति धेरै क्षति भएको होइन। अब डेकोरेसनहरू चाहिँ मैले भर्खर भर्खरै गरेको थिएँ, त्यस्तै 15-16 लाख रुपियाँको चाहिँ क्षति भयो।
हजुर हजुर। ए
मेरो चाहिँ दुईवटा सटर थियो, दुईवटा सटरमा गर्दा 15-16 लाखको चाहिँ क्षति।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। लाग्यो।
ल, तपाईँको परिचय छोटो?
म खरानन्द ढकाल,
हजुर
यहाँको एउटा व्यवसायी।
हजुर।
अब अहिले चाहिँ अब राष्ट्रिय अभियानै हो यो, विकास निर्माण गर्ने, यो मुआब्जा खाइसकेका घरहरू भत्किने, अलिकति छिटो चाहिँ भयो र हामीलाई अलिक अप्ठ्यारो भयो, तर नराम्रो भएको छैन, राम्रै भएको छ।
राम्रो भएको छ। तपाईँको पसल पनि गयो, यहाँ पसल थियो,
मेरो पसल पनि गयो, मेरो यो तिनवटा पसल गयो त,
तिनवटा पसल थियो यहाँ।
तिनवटा पसल गए पनि मलाई चिन्ता छैन, किनभने यहाँबाट होइन ठिक छ।
तपाईँलाई कस्तो लागेको छ, के यसरी भत्काउन आउँछ जस्तो लागेको थियो?
अब के गर्ने, यो अब मेरो मात्रै गएको होइन, सबैजना गएको हो, सबैजना गएपछि ठिक छ, मलाई मात्रै के दुःख हुनु र होइन, दुःख त सबैलाई भयो नि, सबैलाई दुःख भएपछि मलाई एउटा दुःख भएको के अर्थ रहन्छ
हजुर हजुर। अनि सामानको व्यवस्थापन कसरी गर्नुभयो, के छ?
होइन। सामानको व्यवस्था पनि त मैले नजिकको साथीको घरमा लगेर राखेँ होइन। अब बिस्तारै यो हटिसकेपछि नयाँ संरचना बनेछ भने फेरि त्यही ठाउँमा पाउनु चाहिँ पऱ्यो, ठाउँ त पाउनु पऱ्यो नि।
त्यो भित्रपट्टि संरचना।
अब यो त 20 वर्षदेखिको व्यवसाय गरेको मान्छे अब निस्केर जा भने त गाह्रो भयो। अब त्यसको पछाडिपट्टिको ठाउँलाई चाहिँ पाउनुपर्छ भने एउटा हाम्रो चाहिँ एउटा माग हो। यो सबैजना व्यवसायीहरूले
भर्खरै पनि यहाँ संरचना विस्तार गरेर बनाउनु भएको थियो यहाँले,
भर्खरै त संरचना विस्तार हुँदैन, अब यसलाई पहिला सफा गरिसक्नु पऱ्यो।
मतलब हजुर हजुर,
यसलाई सफा गरिसकेपछि फेरि रेखाङ्कन भएर अनिखेर चाहिँ नयाँ संरचनाहरू बन्ला।
अनि सुरु गर्ने।
त्यो बेलामा चाहिँ हाम्रो व्यवसाय फेरि त्यही सञ्चालन गर्छौँ।
यहाँलाई धेरैको कति कतिको 80 लाख 90 लाख 1 करोडसम्म लगानी गरेको छ भन्थ्यो।
गयो मेरो झन्डै 1 करोड गयो।
हजुर हजुर।
अब 1 करोड चाहिँ मेरै गयो नि, भने अरू सबैजना गयो 50-60 लाख, 10-20 लाख, 15 आदि जस्तो भयो, आदि जस्तो भएन, आदि जस्तो सबै पुरिएर गएको छ, पुरिएर गएको भएन, भ्याएन, निकाल्नै भ्याएन, सबै त्यही छ नि।
सामानको संरक्षण गर्नु पाउनुभयो? आदि के भयो? पुर्यो? निकाल्न भ्याउनु भएन?
खानेपानीको ट्याङ्क सबै त्यहीँ छ, सामान त्यहीँ छ, चकलेटहरू सबै त्यहीँ छ।
निकाल्ने होइन त त्यो चक्लेट?
अब यो हट्दै गएपछि निकाल्दै जाने कति बाँकी रहन्छ, राम्रो हुन्छ, कति राम्रो हुँदैन। अब
हजुर हजुर।
छ नि,
संरचनाहरू धेरै
ल ल
करोडौँको खर्च भयो है।
ठुलो ठुलो क्षति भयो।
अरू यो देख्न सक्नुहुन्छ, यो गौशाला चोकमा काठमाडौँ महानगरपालिकाले संरचना भत्काएपछिको दृश्य एकदमै अस्तव्यस्त छ। यहाँ करोडौँको सम्पत्तिहरू पनि यहाँ तहस नहस भएको अवस्था छ। व्यवसायीहरूले विश्वास गरेका थिएनन् काठमाडौँ महानगरपालिकाले भत्काउँछ भनेर र सुनसानसँग चुपचापसँग बसेका थिए। हिजोको अरू विगतका दिनहरूमा विगत 18-20 वर्षदेखिको यो भत्काउने भत्काउने भन्दै बाँकी राखेको यो क्षेत्र अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भत्काएको अवस्था छ। यहाँ संरचनाहरू अस्तव्यस्त छन्। विशेष गरेर चाहिँ व्यापारीहरूको सामान यहाँ अस्तव्यस्त देखिएको छ। अहिले देखिनलाई धेरै ठुलो घाटा, धेरै ठुलो क्षति चाहिँ व्यापारीहरूलाई भएको छ। यहाँका व्यापारीहरू अब कहाँ गएर पसल राख्ने, कहाँ स्थानान्तरण गर्ने भन्नेमा एकदमै चिन्तित छन्। यहाँ एकदम दुःखको अवस्था पनि देख्न सक्छौँ, किनकि व्यापारीहरूले करोडौँ लगानी गरेर यहाँ सटर समेत 20 लाख, 15 लाख, 20 लाख, 10 लाखसम्ममा किनेर चाहिँ यहाँको सटरहरू बिक्री गर्ने गरेका थिए। जसले व्यापार गर्ने बिक्री गरे, सटर बिक्री गरेर नयाँ किन्नेहरू पनि यहाँ थिए भन्ने गरिन्छ। यहाँ करोडौँको लगानी गर्ने, भर्खरै लगानी गरेका व्यापारीहरू पनि यहाँ भेटियो र उहाँहरूले आज ठुलो घाटा बिहोर्नु परेको छ। यो भत्काउने क्षेत्र, यो अव्यवस्थित रूपमा बनेका संरचना र जुन मुआब्जा लिएर पनि नछोडेका घरहरू भाडा लिइरहने घरबेटीहरूको कारण पनि यहाँ आज व्यापारीहरू मारमा परेका छन्। व्यापारीहरूले दुःख गरेर जोडेका संरचनाहरू यहाँ अस्तव्यस्त छ। यहाँ सबै कवाडीको भाउमा सामग्रीहरू बिक्री भइरहेको छ। यो गौशाला चोकको दृश्य हो दर्शकवृन्दहरू। यहाँले प्रत्यक्ष रूपमा यो क्षेत्रमा के भइरहेको छ र कसरी यो संरचना भत्कियो भन्ने कुरा यहाँले देख्न सक्नुहुनेछ। यहाँ अब यो नयाँ बनेको जुन संरचना, पुराना संरचना सबै भत्किएको अवस्था छ र अब यो सबै कवाडीमा गएर कौडीको भाउमा यो बिक्री हुँदैछ र सटरहरू भत्काउँदैछन्। आज उद्घाटन मात्रै गरेको हो दर्शकवृन्दहरू। अब बिस्तारै यो आज जुन सुरुवात गर्यो अब खाली हुन्छ, त्यसपछि पूर्ण रूपमा भत्काउने काठमाडौँ महानगरपालिकाले रणनीति लिएको छ। विशेष गरेर अब आफैले नै घरधनीहरू र सटर व्यापारीहरू आफैले नै यी संरचना भत्काउने काम सुरु गरिसकेको देख्न सक्छौँ र भत्काउँदै हुनुहुन्छ। यहाँ सामानहरू पनि अस्तव्यस्त असरल्ल रूपमा राखिएको छ। एकदमै अस्तव्यस्त रूपमा सामानहरू त्याग गरिएको छ। एकदमै हताशमा काम भएको थियो। जुन रूपमा बिहानसम्म पनि यहाँका व्यापारीहरू यो ठाउँमा घर यसरी भत्काउँछ भन्ने कुरा सोचेका थिएनन्। यहाँ नयाँ घर, यहाँ त सावित्री आचार्य भन्ने एकजना व्यक्तिले त अदालतबाट, पाटन उच्च अदालतबाट स्टे अर्डर समेत ल्याएर यो घरलाई भत्काउनबाट रोक्ने योजना पनि बनाएका थियो भन्ने सुनिन्छ। तर पनि स्टे अर्डर प्रक्रियागत रूपमा काठमाडौँ महानगरपालिकामा दर्ता नभएको बेहोरा जनाउँदै काठमाडौँ नगरका नगर प्रहरी बलले घर भत्काइएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ यहाँ सबै सामानहरू अस्तव्यस्त रूपमा सडकमा छरिएको छ र पैदल यात्रीहरू हिँड्ने बाटो समेत छैन। अब बिस्तारै यो ध्वस्त भएपछि नै नयाँ संरचना बन्ने हो, एउटा राम्रो पक्ष हो भने त्यसभित्रको व्यापारीहरू अहिले बेरोजगार छन्। यहाँ व्यवसायीहरू अब कहाँ व्यापार गर्ने होला भन्ने चिन्तामा छन्। सटरहरू सबै बिगारिदिएको अवस्था छ। डोजरले भेट्ने माथिका झ्यालहरू समेत फुटाइदिएको अवस्था छ। अब बिस्तारै अब पूर्ण घरहरू बन्द गरेर खेती बाटो फराकिलो बनाउने योजना काठमाडौँ महानगरपालिकाले लिएको हुँदा अब बिस्तारै यहाँका घरहरू, भौतिक संरचनाहरू सबै भत्किने अवस्थामा रहेको छ। यहाँ यतिखेर यहाँ मिठाई पसल, यहाँका भोजनालयहरू, यहाँ कम्तीमा 75वटा घर तथा व्यापारीहरूको सटरहरू भत्किएको र विस्थापित भएको हामीले यहाँ देखाउन सक्छौँ। आँकडा अनुसार 75जना व्यापारीहरू यहाँबाट विस्थापित भयो भन्ने कुरा पनि आएको छ। र यहाँ यो काठमाडौँको गौशाला चोकको दृश्य हो। काठमाडौँ महानगरपालिकाले विभिन्न क्षेत्रमा यसरी भत्काउने र संरचना आफ्नो भत्काउनु पर्ने स्थान मुआब्जा लिएका र अनाधिकृत रूपमा बनेका संरचनाहरूलाई यसरी भत्काउँदै गएको छ। यो एउटा कारुणिक दृश्य पनि यहाँ देखाउँदैछौँ हामी, किनभने यो चाहिँ व्यापारीहरूलाई जुन करोडौँ लगानी गरेर बनेका संरचनाहरू अहिले भत्किएका छन्। यहाँ सामानहरू एकदमै सार्दै गरेको अवस्था देख्न सक्छौँ।
कति वाह बास्यो उति बास भयो होला, यो पनि त उहाँहरूले बुझिदिनु पर्थ्यो। केही समय मिलेको भइदिएदेखि चाहिँ
यो एकदमै अस्तव्यस्त छ। सूचना पनि नगरेको
हस्, धन्यवाद।
विकासको नाममा विनाश भएको हुनाले हस् हस् धन्यवाद हजुर।
होइन, सूचना गरिएको भन्ने कुरा पनि आएको छ, तर पनि यहाँका व्यापारीहरूले यसरी व्यवस्था गर्दाको परिणाम पनि आज यो कुरो घटेको हामी देख्न सक्छौँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो र के सल्लाह सुझाव दिनुहुन्छ, कृपया आफूलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामीले यहाँ भएको व्यक्तिहरूसँगको कुराकानी पनि यहाँलाई सुनायौँ र यहाँ अब के हुँदैछ भन्ने कुरा पनि हामीले देखाएका छौँ। भिडियोबाट सबै जानकारी यहाँहरूले पाउनुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ।